नमस्कार, यो रेडियो घाम छाया 90.0 FM को नेपाली भाषाको सेवा हो। जी हाँ, आपने बिल्कुल ठीक सुना। नेपाली भाषा की भारत में गोरखा समाज की एकमात्र सबसे पहला रेडियो स्टेशन लॉन्च हुआ है। मधु गुरुङ, जो इस पूरे रेडियो घाम छाया के जो प्रोजेक्ट है उसमें लीड भूमिका में थी। आपको बता दें कि उत्तराखंड की राजधानी देहरादून के गढ़ी कैंट में स्थित गोर्खाली सुधार सभागार में रेडियो घाम छाया का दफ्तर है एवं बीते दिनों इसी स्थान पर एक कार्यक्रम के दौरान इसकी आधिकारिक लॉन्चिंग की गई। आपको बता दें कि इस कार्यक्रम में उत्तराखंड राज्य के राज्यपाल लेफ्टिनेंट जनरल रिटायर्ड गुरमीत सिंह मुख्य अतिथि रहे। उसके अलावा गोरखाली समाज के गणमान्य लोग इसमें बड़ी संख्या में थे, जिनमें प्रमुख रूप से lieutenant general retire Shakti Gurung, Ram Singh Pradhan, major general Sanjeev Khatri, जो वर्तमान में उत्तराखंड सब एरिया के GOC भी है, साथ ही साथ अन्य गणमान्य लोग भी इस कार्यक्रम में अपनी मौजूदगी दर्ज कराते हुए नजर आए। कार्यक्रम के सबसे पहले गुरमीत सिंह, जो राज्यपाल है उत्तराखंड के, उन्होंने दीप प्रज्वलन कर कार्यक्रम की शुरुआत की। उन्होंने इस दौरान रेडियो घाम छाया के दफ्तर पे जाके उनके काम को समझा एवं गोरखाली समाज के जो भी सांस्कृतिक विरासत है उनको भी अच्छी तरह से देखा। आपको बता दें कि देहरादून में बहुत बड़ी संख्या में गोरखाली समाज निवास करता आया है एवं नेपाली भाषा के लिए लगातार एक नए सिरे से कोशिश की जा रही है, जिसके परिणाम में यह रेडियो स्टेशन हम सबके सामने है। आपको बता दें कि दुनिया भर में रहने वाले इस रेडियो स्टेशन को इंटरनेट के माध्यम से सुन सकते हैं। साथ ही गूगल प्ले स्टोर में जाके रेडियो घाम छाया नाम से ऐप को डाउनलोड कर इस कार्यक्रम के लुत्फ उठाए जा सकते हैं। वीर गोरखा वेब टीवी की यह खास खबर।
For spying for the ironing. And this is the Khalanga Memorial.
Sir.
And that, I think we should explain that that is the only memorial the British ever built anywhere for a valiant foe. It was only for the Gurkhas.
This is on the Sahasradhara Road.
Yeah.
In fact, one day you should make a trip there.
Definitely.
There are two obelisks. And it's the original obelisk still. He, of course, is
He is upright, she is up.
Those are our sponsors.
Padam.
Padam Bahadur Baru, he won the first gold medal in the 1960 Asian Games for India in boxing.
He is upright.
And that guy is Sunil Chhetri.
Sunil Chhetri. No, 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 no. I think the whole community has really worked.
No, Absolutely, I totally agree. Yesterday I came in the night. Yeah,
I started
शहीद सम्मान यात्रा। ये बहुत अच्छा आपका इनिशिएटिव है, very good.
Video.
Ladies and gentlemen, please rise. The Honorable Governor of Uttarakhand, Lieutenant General Gurmeet Singh, PVSM, UYSM, AVSM, VSM. The Honorable Governor of Uttarakhand, Lieutenant General Gurmeet Singh, Param Vishisht Seva Medal, Uttam Yudh Seva Medal, Ati Vishisht Seva Medal, Vishisht Seva Medal. वह भारतीय सेना में अपनी सैन्य कुशलता और दक्षता के लिए जाने जाते हैं। उनका व्यक्तित्व वीरता, साहस, दया, करुणा, सादगी और ईमानदारी का मेल है। उन्होंने कश्मीर वैली में 15 कोर की कमान संभाली है। To light the diya.
ॐ शुभं करोति कल्याणम् आरोग्यं धनसम्पदः शत्रुबुद्धिविनाशाय दीपो ज्योतिर्नमोऽस्तु ते। दीपो ज्योतिर्नमोऽस्तु ते। दीपो ज्योतिर्नमोऽस्तु ते।
Last one. Good.
Excellency, Lieutenant General Gurmeet Singh, PVSM, UYSM, AVSM, VSM, Governor of Uttarakhand, it's a pleasure and सबै कुरा जो हामीलाई गोर्खा बनाउँछ त्यो सबै कुरा हामीले तपाईको लागि हाम्रो प्रोग्राममा लाउँदैछ एउटा कोसेली बनाएर। यो पहिलोपट्टि होला कि हाम्रो कथाको कम्प्लिट ओनरसिप गोर्खाको हातमा होला। हाम्रो आफ्नो भाषा नेपालीमा संसारको अगाडि आफ्नो अजम्बरी कथाहरू सोकेस गर्नुको लागि आउने वक्तमा, आउने समयमा हामी जब अलिकति स्टेबल हौँला तब हामीले गोर्खा, गढवाली, कुमाउनी र जौनसारीमा प्रोग्राम पनि लाउनेछौँ। Radio Gham Chhaya believes in the universal celebration of all cultures, not just in Uttarakhand, but across the world. We will be coming out in three languages, Nepali, English, and Hindi. Gorkha स्टेसनको, यो रेडियो स्टेसनको स्थापना गर्नुको लागि 6 साल पहिले हामीले सोचेका थियौँ। 2015मा हामीले गोर्खा 2 शताब्दी महोत्सव गर्यौँ। तब त्यहाँ ठुलो तादादमा गोर्खाहरूलाई हेरेर हामीलाई यो सोच आयो कि हामीले यो कसरी अगाडि, हामीले यो कनेक्ट कसरी राखिसक्छ। तब हामीले एउटा सोच यही गर्यौँ कि सायद रेडियोको थ्रु हामीले यो कनेक्सन राखिसक्छ। तर पैसा थिएन, we didn't have money. हामीलाई एउटा कम्प्युटर, माइक अनि मिक्सर हामीले किनेर नयाँ गाउँमा All India Ex-Servicemen Association को स्टोर रुममा एउटा स्टुडियोको सुरुवात गर्यौँ। हामीबाट कसैले पनि माइकमा पहिला बोलेको थिएन।
Sir, mask अगर, if, sir, mask अगर, no, thank you.
और मेरे को पूर्ण विश्वास है कि मधु जी इस रेडियो स्टेशन में एक बहुत ऊंचे दर्जे की क्वालिटी लाने वाली है और हमारा पूरा राष्ट्र, पूरा समाज और हर भारतीय इससे बहुत गेन करने वाला है। मैं लिखकर और कुछ लाया था, लेकिन आत्मा कुछ और बोल रही है। होता है जब आप प्रभु को परमिशन देते हैं कि मेरे थ्रू बोलो, तो ऐसा होता है। और आखिर में मैं पूरी टीम को, क्योंकि ये जो टीम आज बनी है इसके पीछे में जो आधार है, जो गोर्खाली सुधार सभा जो उन्होंने मेहनत की है 1938 से लेकर, और वो सुधार की जो धार आज लगी है वो अलग है। और मैं इन पूरी टीम को शुभकामनाएं और सफलता और उज्जवल भविष्य के लिए शुभकामनाएं देना चाहता हूं। और इस वक्त मैं BCIL और ONGC उनका धन्यवाद करना चाहता हूं कि आपने इस ग्रोथ पीरियड के अंदर में इस इनिशिएटिव के साथ में हाथ पकड़ा है, मदद दी है, और वो भी एक बहुत अच्छे कार्य के लिए मदद दी है। आज मैंने पहली बार गणेश जोशी जी को सुना है, अच्छा लगा है कि हमारे सैनिक, हमारे परिवार, हमारे नेता इस प्रकार बोलते हैं, एकदम फर्स्ट क्लास, खुशी होती है। ये सब जितने रेडियो जॉकी है ना और मेरे को मिला के ऐसा लगता है कि बात ही बंद मत करो। लेकिन आखिर में दो शब्द बोलूंगा, वो दो शब्द जिन्होंने हमको भारत को आजादी दी है, वो दो शब्द जो अंदर से निकलते हैं, वो दो शब्द जब झंडे को देखकर अपने आप आत्मा से निकलते हैं, वो दो शब्द जो हम सबको मिलाते हैं, समरसता, इकट्ठा, जॉइंटनेस, इंटीग्रिटी और एक कर देते हैं, वो दो शब्द आखिर में बोलूंगा, जय हिंद,
जय हिंद,
जय हिंद,
जय हिंद।
हैं, बहुत ही गर्व का दिन है। आज के बाद मेरे ख्याल से पूरी दुनिया में, पूरे संसार में गोरखा का आवाज पहली बार सुना जाएगा। इसके लिए मैं रेडियो घाम छाया की पूरी टीम को, मिसेस मधु गुरुङ को हार्दिक बधाई देता हूँ, अभिनंदन करता हूँ। र जस्तो कि उनले भन्नुभयो, अहिले आजको तारिकमा उत्तराखण्डमा चारवटा मात्रै कम्युनिटी रेडियो छ, सामाजिक रेडियो स्टेशन। रेडियो खुसी, जसको स्पोन्सर छ गुरु नानक फिफ्थ सेन्टेनरी स्कुल, रेडियो जिन्दगी जसको स्पोन्सर छ ग्राफिक एरा, र ब्लाइन्ड स्कुलको जसको स्पोन्सर छ सरकार, सेन्ट्रल गभर्नमेन्टबाट पैसा आन्छ। तर रेडियो घाम छायाको स्पोन्सर हो हाम्रो समुदाय। जबसम्म तपाईँहरूले हामीलाई सपोर्ट दिने छैन, जबसम्म तपाईँको सपोर्ट, तपाईँको साथ रेडियो घाम छायासँग हुने छैन, यो स्टेसन कहिले पनि सक्सेसफुल हुने छैन। दोबारा म रेडियो घाम छायाको टिमलाई हार्दिक बधाई दिन्छु, हार्दिक शुभकामना दिन्छु र मेरो पुरै गोर्खाली समाजलाई पनि हार्दिक बधाई दिन्छु। धन्यवाद।
रेडियो घाम छायाको यो इनागुरल सेरेमनीमा सबभन्दा पहिला त म हाम्रो आफ्नै उत्तराखण्डको गोर्खा परिवार सँगमा not only Gorkha परिवार बल्कि हाम्रो गढवाली परिवार, कुमाउनी परिवार, अरू पनि जति परिवार छन् उनलाई हार्दिक शुभकामना दिन चाहन्छु कि फर्स्ट टाइम यहाँ गोर्खाली सुधार सभाको कम्प्लेक्समा यो रेडियो घाम छाया सुरु हुँदैछ। यसको लागि सबभन्दा पहिला त म जनरल र मिसेस गुरुङ, ब्रिगेडियर PS Gurung र उनको जो घाम छायाको टिम छ उनको अथक प्रयासको लागि धन्यवाद दिन चाहन्छु कि उनीहरूको यो एफर्टले गर्दाखेरि आज यो रेडियो घाम छाया हाम्रो कम्युनिटीको पहिला रेडियो स्टेसन यहाँ इनागुरेट हुँदैछ। जस्तो कि जनरल गुरुङ साहबले भन्नुभयो, स्पोन्सर्सहरू अरू अरू रेडियो स्टेसनको छ, अरू त्यसै कारणले राम्रोसित उनीहरूले चलाउन सकेको छ। तर सबभन्दा ठुलो हाम्रो स्पोन्सर हो हाम्रो परिवार, हाम्रै गोर्खाली परिवार। और यो घाम छायालाई अलिक हामीले अगाडि बढाउनु छ भने हाम्रो स्पोन्सर, हाम्रो गोर्खाली समाज अगाडि आउन् और यो घाम छायालाई अरू आगे बढाउन् भन्ने मेरो पुरा आशा छ। और यसमा हाम्रो सबैको सँगै साथी होला भनेर मलाई पूर्ण आशा छ। एकपालि फेरि रेडियो घाम छायाको सम्पूर्ण टिमलाई, हाम्रो परिवार जो यसको सङ्गमा छ, उनलाई सबलाई धेरै धेरै धन्यवाद। जय गोरखा।
को यो सभागारमा उपस्थित हाम्रो महामहिम राज्यपाल गुरमीत सिंह जी, लेफ्टिनेन्ट जनरल शक्ति गुरुङ, लेफ्टिनेन्ट जनरल राम प्रधान, हाम्रो क्याबिनेट मिनिस्टर, हाम्रो बहुत ही मसूरी विधानसभा क्षेत्रको एमएलए साहब गणेश जोशी जी, ONGC बाट आउनुभएको हाम्रो मिसेस मधु गुरुङ र इन्टायर घाम छायाको कार्यकारिणी र मेरो शाखा अध्यक्षजीहरू, समुदायहरूलाई म बधाई दिन चाहन्छु कि जो अथक प्रयास उनीहरूले आज गरेको छ, हाम्रो समुदायले, चाहे उपजातीय समिति हो, चाहे गोर्खाली सुधार सभाको 42 शाखाहरू उत्तराखण्डभरिमा छरेर बसेको छ, उनीहरू सबैको योगदान यसमा पाला भनेर म बिन्ती गर्छु र आशा राख्छु। र आजको दिन गोर्खाली समुदायको लागि एक बहुत ही स्मरणीय दिन रहला र यो आज एक ऐतिहासिक दिन पनि हो। र म तहे दिलले आज सबैलाई यो बधाई अर्पित गर्न चाहन्छु र विशेष गरेर राज्यपाल महोदयको, क्याबिनेट मिनिस्टरजीको म धन्यवाद गर्न चाहन्छु। बहुत बहुत शुक्रगुजार। जय गोरख, जय उत्तराखण्ड, जय भारत।
सबसे पहिले त मैले याद गरौँला कि 83 साल पहिला यो गोर्खाली सुधार सभामा हाम्रो पुर्खाहरूले न्यु राखेको थियो और आज एक्ज्याक्टली 83 साल पछाडि त्यही माटोबाट रेडियो घाम छाया एउटा गोर्खाको आवाज भनेर आएको छ। त्यो त पहिला कुरा हो। सेकेन्डली, I think यो 6 सालको सफर थियो एन्ड 6 सालको सफरमा धेरै, जस्तो हाम्रो नाम छ घाम र छाया, धेरै घाम पनि थियो, छाया पनि थियो।
हामी एउटा यस्तो स्थितिमा पनि थियौँ कि हामी बन्द हुनेवाला थियौँ, किनकि पैसा थिएन। एन्ड त्यो टाइममा ओएनजिसीले हामीलाई धेरै सपोर्ट गर्यो एन्ड हामीले स्टुडियो बनायो। अहिले एउटा इन्टायर टावर लगाएर ट्रान्समिसन चेन छ हाम्रो। एन्ड आज हाम्रो पहिलो दिन हो। Governor of Uttarakhand Lieutenant General Gurmeet सिंहज्यूले हाम्रो स्टुडियोलाई इनोग्रेट गर्यो एन्ड एउटा मेसेज पनि दियो for the Gorkha community. And उनको प्रस्तुति, उनको उपस्थितिमा हामी धेरै आभारी छौँ। It's been a great pleasure. And हाम्रो यहाँबाट तपाईँले सोध्यो कि now what? Now 6 साल बाद हामी अब उडान भर्दैछौँ। This is the first flight. अगाडि खुला आकाश छ और एउटा नम्बर छ, रेडियो घाम छाया, एउटा आवाज एट 90.0 FM। तपाईँको सबै जहाँ पनि यो तपाईँको भिडियो पुग्छ, सुन्दै गर्नुहोस्। हाम्रो एप पनि छ एन्ड तपाईँले गुगल प्ले स्टोरबाट त्यो एप डाउनलोड गर्नु सक्नुहुन्छ and hear us at 90.0 FM. We are an internet radio. We also have a website, thegorkha.com. So tune in and listen to us. We'll come to meet you then. Thank you.
तो रेडियो घाम छायाको जो इनागुरल सेरेमनीमा आएर मलाई बहुत बहुत खुसी लागेको छ, किनकि फर्स्ट टाइम इन इन्डिया भनौँ, हाम्रो गोर्खाली समाजको, गोर्खाली कम्युनिटीको एउटा बहुत ही राम्रो इनिसिएटिभ छ।
प्रोग्राम।
मलाई आशा र विश्वास छ कि यो रेडियो घाम छायाको थ्रु हाम्रो कल्चर, ट्रेडिसन, अरू हाम्रो ट्यालेन्ट, गोर्खाली कम्युनिटीमा कस्तो ट्यालेन्ट छ, अरू हाम्रो गोर्खा हिस्ट्रीको बारेमा जो दुनियाँलाई थाहा लाग्नेछ, not only in India but the whole world. यो त सबभन्दा राम्रो इनिसिएटिभ थियो। यसको लागि घाम छायाको पुरा टिमलाई म कङ्ग्रेचुलेसन गर्न चाहन्छु और गुड विसेस दिन चाहन्छु कि यस्तै घाम छायालाई अरू अगाडि बढाउन् और यसमा जोडेर हामी सबै गर्वान्वित महसुस गरौँ।
अब म्याडम, हजुरको पनि के भनाइ, किनकि महिलाहरूको लागि पनि यो रेडियोको धेरै भूमिका छ, के भन्न चाहन्छ हजुरले, के शुभकामना टक्राउन चाहन्छ?
हजुर। हजुर, यो मैले शुभकामना दिन चाहन्छु कि यो बहुत ही राम्रो प्रोग्राम स्टार्ट गर्नुभयो यिनीहरूले, मधु गुरुङले। बहुत राम्रो लाग्यो। We are really proud of them, होइन? जो अरू पुरा फुल टिम छ उनको, उनीहरूलाई बहुत बहुत बधाई होस्, बहुत राम्रो अगाडि फल्यो फुलोस्, यही हाम्रो शुभकामना छ। धन्यवाद।
यो एउटा बहुत राम्रो इनिसिएटिभ छ र म मिसेस मधु गुरुङलाई आफ्नो तहे दिलले बहुत बहुत मुबारकबाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु कि यो उनीले एउटा राम्रो यो छ विचारले यो रेडियो स्टेसन खोल्नु भएको छ र मलाई पक्का यकिन छ कि यो रेडियो स्टेसनले राम्रो गर्ला र गोर्खाली सभाको लागि उन्नति ल्याउनेछ र गोर्खा सभाको जो आवाज छ त्यो पब्लिकसम्म पुर्याउनेछ।
रेडियो घाम छाया हामीहरूको साँच्ची भनौँ त यो जो यसको बिउ जो उम्रेको हो त्यो दुई शताब्दीपट्टि हो। जब धेरै मान्छेहरू यहाँ आए थिए त उहाँहरूले यही भन्न लाग्यो कि सब हामीहरूलाई त थाहै थिएन कि यति राम्रो प्रोग्राम वगेरा गर्न सकिन्छ, हामी त कुना काप्चीमा बस्छौँ। त त्यो बेलामा हामीलाई यस्तो लाग्यो कि हो, मान्छेहरू टाढा टाढा बस्नाले उहाँहरूलाई कुनै प्रकारको पनि मेसेज जान्न, खास गरेर हाम्रो आफ्नो गोर्खालीको संस्कृति यताउतिको बारेमा त उनीहरू फेरि अलिकति हिन्दीमा अलग थलग भन्छन्, त्यस्तो भएर बसेछन्। त त्यसमध्ये हामीहरूले काफी छलफल गऱ्यौँ र हामीले विचार्यौँ कि भाइ रेडियोबाट हामीहरूले प्रसार गऱ्यो भने अलि टाढासम्म हामीहरूको पहुँच जाला, हामी मान्छेहरूसँग अलिक कुराकानी गर्न सक्यौँला या आफ्नो मनको कुराहरू या संस्कृतिको बारेमा उहाँहरूलाई हामीहरूले अलिकति बताउन सक्नेछौँ भनेर फेरि हामीहरूले यो आइडियामाथि काम गरेर हामीले रेडियो खुसीबाट हामीहरूले प्रसारण गर्न थाल्यौँ।
अब रेडियो खुसीमा प्रशासन गर्दा हामीलाई साह्रै गाह्रो हुन्थ्यो। पहिले त उनीहरूले भन्यो कि वहीँ गएर रेकर्ड गर्नुहोस्, अब रोज मसुरीमा को गइन्छ र? फेरि हामीले भन्यौँ नै हामी यहीँ रेकर्ड गरेर पठाउँछौँ। त त्यसको लागि हामीले इक्विपमेन्ट पनि किन्यौँ र हामीले यो प्रथा थाल्यौँ। उनीहरूले हामीलाई 1 घन्टा दिन्थ्यो। अब 1 घन्टा मान्छेहरूले कुन बेलामा सुन्ने, कसरी सुन्ने, त हामीहरूको जो पनि हामीले काम सुरु गरेको थियो त्यो आधाना टुप्पा जस्तो भएको थियो। त हामीले फेरि विचार्यौँ कि किन न हामीहरूले आफ्नो रेडियो स्टेसन गर्ने। त त्यो विचारले अब हामीहरूले कुराकानी गऱ्यौँ, बात बढाउँदा बढाउँदा बल्ल अब यो भयो। अब तपाईँले भन्नुभयो कि यसको जरुरत क्या छ? अब यसको मूलतः हाम्रो मान्छेहरू यहाँ बसो बसाई धेरै समयबाट छ। अब जस्तो मैले ठाउँ ठाउँमा भनिरहन्छु कि अब हामीहरू आफ्नो देशबाट, आफ्नो संस्कृतिबाट, आफ्नो धर्मबाट टाढामा अरूहरूसँग यहाँ आएर बस्यो भने 1, 2, 3 पिँढीसम्म गयो भने त हाम्रो जम्मै मान्छेहरूको फेरि संस्कृति भाषा सबै भताभुङ हुने भयो। किनभने उनीहरूसँग आफ्नो कुरा लागिरहन्छ, वहीँको अब नाचगाना पनि उनीहरूकै गरिन्छ। किनभने अब त्यो आजभोलि अङ्ग्रेजी डान्सहरू के केले गर्दा अलिकति हामीले आफ्नो मूल जो संस्कृति छ त्यो बिर्सिन्छौँ। त त्यसलाई हेरेर हामीले भन्यौँ कि नै हाम्रो आफ्नो हुन पर्यो, मान्छेहरूलाई थाहा हुन पर्यो कि अच्छा ठिक छ यो दसैँ छ तिहार छ, किन मनाउँछ, किन मात्रै होइन कसरी मनाइन्छ। त त्यसलाई हामीहरूले अगर साक्षात रूप दिन पर्यो भने अब कसरी भन्ने, गाउँ गाउँमा गएर प्रचार प्रसारले त हुँदैन। त यसलाई यो माध्यमले हामी अरू मान्छेहरूसँग राम्रो गरेर पहुँच हामीहरूको राम्रो हुन्छ, उहाँसँग पुग्न सकिन्छ, उनीहरूको कुराकानी हामीहरूले पनि बुझ्छ, उहाँहरूले के भन्छन्, के चाहन्छन्, कहाँ अब कमी छ, त्यसको हामीहरूले यो माध्यमद्वारा एकदमसित परिपूर्ण गरी हामीहरूले उनीहरूसँग कुराकानी गरेर उनीहरूको जो हामीहरूले बिर्सिँदै गइरहेछौँ त्यसलाई हामीले फेरि पुनरुत्थान गर्न सकिन्छ भन्ने कुराले हामीले यो रेडियो घाम छायाको सुरुवात गरेको हो।